लुम्बिनी प्रादेशिक अस्पताल बुटवलले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत उपचार गराउन आउने सेवाग्राहीका लागि छुट्टै फार्मेसी कक्ष स्थापना गरेको छ। अस्पतालमा सेवाग्राहीको चाप व्यवस्थापन तथा सेवालाई सहज बनाउन फार्मेसी स्थापना गरिएको छ। छुट्टै फार्मेसी सेवाको उद्घाटन गर्दै अस्पताल विकास समितिका अध्यक्ष जयमान श्रेष्ठले फार्मेसीको सेवाबाट गुणस्तरीय स्वास्थ्य सेवासँगै सबैको पहुँचयोग्य बनाउने लक्ष्य रहेको बताउनुभयो। सरकारले लागू गरेको बीमा कार्यक्रम सेवाग्राहीका लागि प्रभावकारी भए पनि स्वास्थ्य संस्थालाई समयमा भुक्तानी नहुँदा कार्यान्वयनको चुनौती रहेको उहाँले जानकारी दिनुभयो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकालका अनुसार दैनिक 600देखि 900सम्म सेवाग्राही बीमा सेवा कार्यक्रम अन्तर्गत उपचारका लागि आउने गरेका छन्। बीमा सेवाका लागि छुट्टै फार्मेसी सेवा सुचारू भएपछि अब घन्टौँ लाइनमा बस्नुपर्ने समस्या कम हुने उहाँले बताउनुभयो। उहाँले अस्पतालमा सेवालाई गुणस्तरीय र प्रविधि मैत्री, अब सबै काउन्टरमा डिजिटल पेमेन्ट सुविधा, आकस्मिक सेवातर्फ छुट्टै अल्ट्रासाउन्ड तथा एक्सरे सुविधा, ल्याब प्रयोगशाला विस्तार लगायतका योजना रहेको बताउनुभयो।